नमस्ते, आज चाहिँ काठमाडौँको डोमेस्टिक एयरपोर्टबाट भैरवा एयरपोर्ट जाँदैछौँ लुम्बिनी, जहाँ चाहिँ किराँत राईहरू लगायतका सम्पूर्ण जातिहरू जनजाति पत्रकार महासङ्घको 8औं सङ्घीय महाधिवेशन हुँदैछ। त्यसको लागि हामी प्लेनमा चढेको छौँ बुद्ध एयरमा। काठमाडौँबाट हामी अनिस तामाङ, गुप्त लोप्चन र हाम्रो विनोद श्रेष्ठ, हामी चारजना, तिलक साम्पा किराँती, हामी चारजनाको यात्रा यो बुद्ध एयरलाइन्सको झ्यालबाट देखिने बाहिरको दृश्य अहिले म तपाईँलाई देखाउँदैछु। जतिखेर हामी प्लेनमाथि आधी घन्टा सवार रहनेछौँ र 30 मिनटको यात्रापछि हामी डोमेस्टिक एयरलाइन्स भैरवामा हामी उत्रनेछौँ। त्यसपछि हामी हाम्रो गन्तव्य महाधिवेशन लुम्बिनीको गौतम बुद्ध विश्वविद्यालय हुँदैछ। त्यसको माहौल कस्तो छ भनेर हामी यात्रा सुरु गर्नेछौँ। गौतम बुद्ध यो इन्टरनेसनल एयरपोर्ट भन्ने ठाउँमा आइपुगेको छ अहिले चाहिँ। र हाम्रो टोलीहरू यहाँ सेल्फीको चक्करमा हुनुहुन्छ। अहिले चाहिँ भैरवा एयरपोर्टबाट बाहिरिसकेका छौँ र भैरवा एयरपोर्टदेखि पर्सा चोक जाने यो सडक हो। जम्मा 3 किलोमिटर पर्छ सफारीले अथवा सवारी चालकले भनेको छ। र हामी पर्सा चोक नजिकै रहेको गौतम बुद्ध विश्वविद्यालयमा नै हाम्रो 8औं सङ्घीय महाधिवेशन फर्निसको छ भन्ने जानकारी पनि छ र नजिकै हाम्रो बस्नको लागि होटलहरू व्यवस्था गरिएको छ भन्ने कुरा हामीलाई जानकारी आएको छ र हाम्रो टोली त्यतातिर मुभ हुँदैछौँ। यो फाटिलो जमिनहरू जुन देख्नु भएको छ, यो एकदमै यहाँ चाहिँ गहुँहरू पाकिरहेको छ, कृषकहरू बढी मात्रामा छ। अघि पनि तपाईँले एयरपोर्टको अथवा एयरपोर्ट माथिबाट प्लेनबाट केही भिडियो तपाईँलाई देखाएको थिएँ, अलिक क्लियर चाहिँ भएन। मजासँगले त्यहाँ चाहिँ फाटिलो कृषिहरू भएको देखिन्छ। उद्योग कल कारखाना पनि प्रायः यहाँ बढी छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु भएको होला पक्कै पनि।
अहिले चाहिँ हामी पर्सा चोकमा आइपुगेका छौँ र यहाँदेखि चाहिँ मासतिर 8औं सङ्घीय महाधिवेशन फुनिसको भनेर एउटा होर्डिङ बोर्ड देख्यो, त्यसलाई फलोअप गर्दै जाँदैछौँ। यो पर्सा चोकदेखि अलिक मासतिर जाने बाटो, अब यो पूर्व पश्चिम चाहिँ मलाई थाहा भएन यहाँको ठ्याक्कै डाइरेक्सन, तर यो गौतम बुद्ध विश्वविद्यालयमा चाहिँ हामी अब प्रवेश गर्नेछौँ। त्यहाँको माहौल कस्तो छ चाहिँ 8औं सङ्घीय महाधिवेशन फुनिसको हुँदैछ र यसमा म प्रतिनिधि भएको हुनाले पनि यो एकतर्फ लाग्छ र मेरो इन्टायर टिम हामी आइपुगेको छौँ। तपाईँहरूलाई भिडियो क्यामेरा त्यता घुमाउँछु। हामी यो सभा हलमा आइपुगेको ठाउँ कस्तो छ त देखाउनु लागिरहेको छ। हामी महाधिवेशनको प्रवेशद्वार आइसकेपछि केही सामूहिक तस्बिरहरू पनि खिच्न थाल्यौँ र हामी प्रवेश गर्ने क्रममा छौँ। अहिले महाधिवेशन हुँदै गयो यो हलभित्र यहाँको चहलपहल भर्खरै हामी छिर्दैछौँ, कस्तो छ थाहा छैन। र कार्यक्रम स्थल यस्तो रहेको छ। आज हामी यहाँ चाहिँ सबैजनाको उपस्थिति भइरहेको छ। बिस्तारै बिस्तारै हाम्रो टोलीहरूसँग म पनि पछि पछि लागेँ।
ध्यान प्राप्त र बुद्ध टिचिङलाई पञ्चशील, अष्टशील र दशशील लाई सबै चिज हामीले मनन गर्न त नसकेला, तर पञ्चशीलका के एउटा के दुईटा आयामहरू पनि हामीले यहाँबाट एउटा चिज मात्र यहाँबाट लिएर गयौँ र यहाँको कुरा संसारभर फैलाउने अभियानमा हाम्रो दायित्व र हाम्रो अभियान पनि यो लक्ष्य पनि यो यहाँ गर्नुको उद्देश्य। त्यसो भएको हुनाले यहाँको पर्यटन विकास।
म यो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दै हामीले यो समुद्घाटन समारोहपछि यो महाधिवेशनलाई ऐतिहासिक रूपमा सफल बनाउँदै आदिवासी जनजाति पत्रकार महासङ्घलाई अझ हामी फरक ढङ्गले हाम्रो अभियान र आन्दोलनलाई अगाडि सार्दै हाम्रो लक्ष्य प्राप्तिका लागि हामी 3 वर्षको सङ्कल्पसहित हामी यहाँबाट काठमाडौँ फर्कनेछौँ, आफ्नो कर्मक्षेत्र फर्कनेछौँ।
हामी सङ्घीयतामा किन गएको नेपाल? म यहाँलाई स्मरण गर्न चाहन्छु, संसारमा एक जमानामा शीत युद्ध थियो, अमेरिकाको नेतृत्वको नेटो सैनिक गठबन्धन, सोभियत सङ्घको चाहिँ नेतृत्वको एउटा वार्सा सैनिक गठबन्धनको बिचमा एकदमै धेरै द्वन्द्व र तनाव र सङ्घर्षको स्थिति थियो। सोभियत सङ्घको चाहिँ पतनपछि, सोभियत समाजवादी मोडेलको पतनपछि साउथ अफ्रिका या अफ्रिकाको अरू मुलुकहरूमा रहेको चाहिँ रङभेदवादी, जातिवादी सत्ताको पतनपछि संसारमा चाहिँ लोकतान्त्रिक उदारवादी लोकतन्त्रको लहर आयो। तर त्यो उदारवादी लोकतन्त्रको लहर जुन पश्चिमी लोकतन्त्र पनि भन्ने गर्छौँ हामी, त्यो लोकतन्त्रले 10 वर्ष पनि थपिन सकेन, किनभने त्यो लोकतन्त्रले आधारभूत कुराहरू मात्रै गर्थ्यो, संविधानवादका कुराहरू गर्थ्यो, लोकतन्त्रका आधारभूत कुराहरू गर्थ्यो, राजनीतिक स्वतन्त्रको कुरा, प्राक स्वतन्त्रको कुरा, प्रेस स्वतन्त्र, संसदको स्वतन्त्रको कुरा या चुनावमा भाग लिने या चुनावमा उम्मेदवार बन्ने स्वतन्त्रको कुरा मात्रै गर्थ्यो। त्यसले यथोचित रूपमा चाहिँ मानवाधिकारको रक्षा गर्न सकेन, सम्बोधन गर्न सकेन। यति मात्र होइन, जुन खालको चाहिँ डाइभर्स सोसाइटी हुन्छ, एकदमै धेरै विविधयुक्त समाजमा, बहुजातीय समाजमा यो चाहिँ जातिहरू बिचको जे असमानता हुन्छ त्यसलाई कसरी सम्बोधन गर्ने लिबरल डेमोक्रेसीमा त्यो मुद्दा थिएन। बहुधार्मिक मुलुक होला या चाहिँ के बहुभाषी या बहुसांस्कृतिक मुलुक होला या भौगोलिक रूपले चाहिँ विविधतायुक्त या असमान चाहिँ क्षेत्रहरू होला, त्यस्तोको सम्बोधन कसरी गर्छ, कसले गर्छ, कुन संरचनाले गर्छ, कुन प्रणालीले गर्छ, कुन डेमोक्रेसीले गर्छ भन्ने कुरोमा यो लिबरल डेमोक्रेसीमा उत्तर नभएको कारणले गर्दाखेरि दुनियाँको धेरै देशमा चाहिँ पहिचानवादी आन्दोलनहरू चाहिँ विकास भयो, मानवाधिकारवादी आन्दोलनहरू विकास भयो, अल्पसङ्ख्यकहरूलाई चाहिँ कसरी चाहिँ मूलधारमा ल्याउने भन्नेहरूको चाहिँ आन्दोलन भयो, शरणार्थीहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने कुराको आन्दोलन भयो। किनभने लिबरल डेमोक्रेसी एउटै जातिको एउटै राज्य, एउटै जातिको चाहिँ शासनको चाहिँ अधिपत्य, अर्थात् The state is for the whites, the state is for the Christians, the state is for males भन्ने चाहिँ एउटा अवधारणा चाहिँ आधारित थियो त्यो। त्यस कारणले चाहिँ पुरुषहरूको मात्रै समाजको चाहिँ के अरे जुन व्यवस्था, राज्यको जुन व्यवस्था गरेको थियो लिबरल डेमोक्रेसीले, त्यहाँ महिलाको स्थिति हक लाग्ने कि नलाग्ने, त्यो राज्यमा प्रतिनिधित्व हुने कि नहुने भन्ने प्रश्न उठिरहेको थियो। पहिचानवादीहरूले यही मुद्दा उठाए। त्यो एउटा युरोपमा चाहिँ एउटा धर्म मान्ने, क्रिस्चियन धर्म मान्नेहरूको मात्रै राज्य थियो त्यो। तर जब अफ्रिका, दक्षिण अमेरिका, एसिया चाहिँ मध्य एसिया चाहिँ विभिन्न मुलुकबाट महाधिवेशनबाट चाहिँ युरोपमा चाहिँ मान्छेहरू ओहिरिन थाल्यो शरणार्थीको रूपमा सुरुमा, पछि चाहिँ माइग्रेसनको चाहिँ यस्तो ट्रेन्ड बढ्यो, पेसाको लागि, उद्योग व्यवसायको लागि या अध्ययनको लागि जान थाल्यो। त्यहाँ पनि त्यो समाज पनि बहुजातीय बन्यो, बहुभाषी बन्यो, बहुसांस्कृतिक बन्यो, बहुधार्मिक बन्यो। अनि त्यो समाजमा चाहिँ समस्याहरू पैदा हुन थाल्यो। त्यो यो चाहिँ गोराहरूको मात्रै के राज्य हो भन्ने कुरा, पुरुषहरूको मात्रै राज्य हो भन्ने कुरा, या चाहिँ तपाईँको के अरे क्रिस्चियनहरूको मात्रै राज्य भन्ने कुरा, पुरुषको मात्रै राज्य भन्ने कुरा चाहिँ अब खण्डित हुन थाल्यो। त्यो राज्यमा चाहिँ अब महिलाको सहभागिता हुने कि नहुने, त्यो राज्यमा अरू धर्म मान्नेहरू चाहिँ जस्तो मुस्लिमहरू गए, हिन्दूहरू गए, बुद्धिस्टहरू गए, अरू ठाउँबाट अरू धेरै चाहिँ जात जातिका मान्छेहरू गए, ती चाहिँ के अरे क्रिस्चियनलाई मात्रै हेर्ने कि त्यो राज्यले अरू चाहिँ जात धर्मको मान्छेहरूलाई पनि हेर्ने भन्ने कुरा त्यो राज्यको प्रश्न उठ्यो। अनि मानवाधिकार भनेको खालि यो चाहिँ राजनीतिक अधिकारको मात्र मानवाधिकार होइन। मानवाधिकारको पहिलो पुस्ता चाहिँ नागरिक अधिकार हो, त्यसपछि राजनीतिक अधिकार होला, त्यसपछि आर्थिक अधिकार होला, त्यसपछि भाषिक सांस्कृतिक अधिकारहरू होला, सामाजिक अधिकारहरू होला। अहिले हुँदा हुँदा हामी चाहिँ तपाईँको वातावरणीय अधिकार पनि भन्न थालेका छौँ, होइन? सातौँ के अरे आठौँ पुस्तासम्मको अधिकारको कुराहरू उठिरहँदाखेरि पनि त्यो लिबरल डेमोक्रेसीले खालि चाहिँ राजनीतिक अधिकारको मात्रै वकालत गरे हुनाले त्यसको विकल्पमा चाहिँ हामीले त्यस्तो संरचना, त्यस्तो प्रणाली, त्यस्तो व्यवस्था, त्यस्तो राज्य खोज्यौँ। र दुनियाँको धेरै न्यू डेमोक्रेसीहरूमा भर्खरै चाहिँ मुलुकहरूमा चाहिँ जुन खालको चाहिँ आन्दोलन भएर चाहिँ नयाँ लोकतन्त्रको स्थापना भयो, ती मुलुकहरूले मानवाधिकारको यी मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने भयो।
कार्यक्रम हलमा चलिरहेको थियो, अलिकति हामी चाहिँ फ्रेस हुनलाई बाहिर निस्क्यौँ र यो गौतम बुद्ध विश्वविद्यालयको बाहिरपट्टिको जो बस्ने ठाउँ हो र साँझ पख कस्तो हुन्छ तपाईँलाई दृश्य देखाउने छु। सँगसँगै भोलि चाहिँ हामी गौतम बुद्ध लुम्बिनी, जहाँ भगवान् बुद्धको जन्म भएको थियो, त्यो क्षेत्रको भिडियो अर्को अङ्कमा राख्दै आजलाई भने म यो भिडियो साँझको दृश्य देखाउँदै बिदा हुन्छु।
एउटा यो भाइलाई के दिनु त बढी टिकटक बनाउँछन् है।
यहाँदेखि लिम्बू के अरे लुम्बिनी कहाँ कति टाढो छ?
लगभग 3 किलोमिटर छ।
कति लिन्छ पैसा?
हजुर,
पैसा कति लिन्छ त्यहाँ जानु पऱ्यो भने?
आउनु त्यही 500।
500 रुपियाँ जानुलाई मात्रै?
आउने
आउन डबल।
एउटा मन्दिरमा।
महादेवी मेन
हाँस हाँस हाँस।
यो मान्छे बढी टिकटक बनाउँछ दाइ।